Good morning everyone, welcome to my mini vlog. I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म चाहिँ घर जान लागेको, 6 बजेको गाडी छ, त्यही भएर म 5 बजी चाहिँ उठेँ अनि रेडी भएर अब चाहिँ म गएँ सिटी चढेर बस पार्कतिर। अनि बस पार्क पुगेपछि एकैछिनमा गाडी हिँड्यो हाम्रो चाहिँ। अनि यस्तो रमाइलो भ्यू छ है दसैँको यो हिँड्दा चाहिँ, अनि घाम लाग्यो भने दसैँको भाइब्स आउने के। यो चाहिँ बाटोतिर पनि भिडभाड होइन। अनि त्यही धरान पुगेर हाम्रो गाडी पर्खिनु पर्ने थियो अर्को गाडीलाई, अनि एकछिन पर्ख्यौँ, कुद्यौँ, अलिअलि गर्मी थियो। अनि त्यहाँ चटपटे पायो, चटपटे खाँदै थियो। अब चाहिँ लगभग हामी तल झरिसक्यौँ क्या। यो चाहिँ कहाँ भन्छ भेडेटारको त्यो बाह्र गोलाई के भन्छ क्या, कति रमाइलो बाटो छ के। पहाडतिरको बाटो यसै रमाइलो हुन्छ। अनि हामी अब चाहिँ खाना खाने ठाउँमा पुग्यौँ। खाना खाने ठाउँ चाहिँ म चाहिँ केही खाँदिनँ, अनि आइसक्रिम खाएँ, त्यति नै खाएँ मैले। अनि अब हाम्रो चाहिँ यो बाटो भनेको धनकुटा जान्छ, भोजपुर जान्छ एउटा बाटो। अनि हामी चाहिँ अब योबाट उकालो लाग्छौँ, उताबाट आउने गाडीबाट पनि हाम्रोतिर जाने प्यासेन्जर हुँदो रहेछ। अनि त्यता चेन्ज गरेर हामी लाग्यौँ। एकदमै धुलो बाटो आउँछ अब चाहिँ हाम्रो, धुलो हिलो एक दुई ठाउँ बिग्रेको बाटो छ। यो चाहिँ कति सानो बाटोमा यस्तरी कुदाउनुहुन्छ बसहरू होइन, मन सिरिङ्ग हुन्छ। तैपनि यात्रा गर्नै पर्ने हुन्छ। धेरै त छैन, ठाउँ ठाउँ चाहिँ बाटो बिग्रेको छ। त्यो सानो बाटो अनि पनि बाटो पनि यस्तो छ, डर लाग्छ, सबैलाई डर लाग्छ यो बाटोमा चाहिँ। तर पनि एकदम सेफली कुदाउनुहुन्छ, कस्तो गाह्रो छ होला। यस्तो रमाइलो बाटो छ होइन। अनि तर एउटा कुरा चाहिँ यत्रो बाटो हिँड्दाखेरि जम्मा एक ठाउँमा मात्रै पिङ देखेको क्या। योपालि खासै पिङै हाल्नु भएको थिएन क्या हो गाउँघरतिर। हेर्नु न, खोलामा यसरी लानुपर्छ। अनि बाइक चाहिँ माथिबाट पुलबाट लानुहुन्छ होइन धेरैजनाले, कतिले चाहिँ मुनिबाट हाल्नु भएको होला, त्यहाँ गाह्रो भइरहेको रहेछ। कति रमाइलो छ हेर्दा त, ठाउँ ठाउँ चाहिँ बाटो एकदमै गाह्रो। अनि यहाँ चाहिँ हामीलाई थोरै झन्डै गाह्रो भएको थियो क्या, उताबाट बाइक आउँदै रहेछ, गाडी ठ्याक्कै उकालोमा थियो, अनि डर हुन्छ नि त। अनि त्यही पनि यो कटाउनु भयो। अब चाहिँ यो धनकुटा सकिएर पाँचथरको तुम्मेवा गाउँपालिका लाग्यो। कस्तो राम्रो देखिन्छ कि खोला, डाँडा, पारीको डाँडाहरू। यो अब हाम्रो चाहिँ यो कोसीको तिरैतिर हो कि जाने चाहिँ खासमा। अनि यो पारी देखेको भ्यू। अब हामी लगभग धेर छैन घर पुग्नलाई। यो चाहिँ तलको बाटो भनेको चाहिँ फिदिम बजार जान्छ, ताप्लेजुङ जान्छ, तमोर करिडोरको बाटो। हाम्रो चाहिँ अब गाउँ छिर्ने बाटो हो यो। माथि अलिक सानो बाटो छ अनि चिप्लो चिप्लो छ क्या घर। अरूतिर कहीँ केही भएन। घर आइपुग्नलाई 5 मिनट छ भनेपछि चाहिँ गाडी थोरै फस्यो, अगाडिको गाडी फस्यो अनि एकछिन टाइम लाग्यो। अब चाहिँ मेरो घर आइपुग्न जम्मा 5 मिनट लाग्छ। अनि तैपनि ब्याग थियो अनि एकछिन म त्यहीँ गाडीमा बसेँ लगभग 25-30 मिनट। मैले काम पाइनँ अनि म चाहिँ काम नपाएर यत्तिकै बसिरहेको थिएँ। म एक्लै हुन्छु नि त हिँड्ने यात्रा गर्दा एक्लै हो। जो गाडीमा चिनेको हुनुहुन्थ्यो भने हुनुहुन्थ्यो, नत्र एक्लै हुन्छु क्या जहिले तहिले एक्लै रमाउँछु म। पर्यो यसरी गाडी चिप्लिन्छ, कति डर लाग्छ। अनि कति ट्राई गर्नुभयो, म गाडीमै बसेको थिएँ नि त। अनि कति धेरै ट्राई गर्दै हुनुहुन्थ्यो नि त। अनि कति टाइम लाग्ने रहेछ भनेर म चाहिँ निस्केँ है। अनि अगाडिदेखि ट्राई गर्दै हुन्थ्यो गर्न त। अनि जब म निस्केँ, गाडीबाट निस्केको थिएँ, अनि गाडी पनि निस्क्यो क्या। अनि अलि माथिसम्म सुइसुई लानुभयो। अनि हामी चाहिँ हिँड्दै गयौँ ओहो उकालोमा। अनि अब त मेरो घर जान कति पनि थिएन।
मम्मी आउनुभयो?
अनि त्यहाँ घर तलतिर पनि बाटो छ, माथितिर पनि बाटो छ क्या।
आउनुभयो? ऊ त्यो परतिर थोरै बेर होइन।
अनि म चाहिँ अलिक तलतिर उत्रेँ, अलिकति हिलो हिलो बाटो थियो, अर्को बाटो जाने रहेछ।
अनि ब्याग थियो।
अनि मेरो बहिनी चाहिँ लिन आएछ, लु म ब्याग बोकिदिन्छु भन्छ। अनि त्यसलाई ल नि त बोक भनेर दिएँ।
गाह्रो छ है जिन्दगानी।
यस्तो बाटो छ घर पुग्ने बेलामा चाहिँ हिलो हिलो पानी पर्दैछ रहेछ आजकल। अनि हिलो हिलो बाटो थियो। अनि त्यहाँ चाहिँ मेरो डेडी काम गर्दै हुनुहुन्थ्यो कि।
आइएम घर आइपुग्यौँ।
घर आइपुगेँ, ठ्याक्कै पानी पनि आयो।
पानी लिएर आइन्।
पानी लिएर आएँ। आम लक्की।
लकी। यस। अब देख्न सक्छौ तिमीलाई सरप्राइज।
आँगनमा त होइन नि
हुन पनि सक्छ, हुन सक्छ,
हो, अरू
हुन सक्छ।
के के हो?
नसोध न, घरमै छु भुइँ आफै आफ्नै आँखाले देख्न सक्छ।
ला पानी साँच्चै परेछ आज नि।
आज होइन, हिजो पढेको, साँच्चीकै पढेको, रियलवाला पढेको, फेक।
म चाहिँ घर आइपुगेँ अब चाहिँ finally. Thank you for watching. Bye bye.